America! Go back America! Go back America! हिजो न्याय पाइयो, हिजो न्याय पाइयो, हिजो न्याय पाइयो, हिजो न्याय पाइयो। क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। सन्दीपलाई, सन्दीपलाई।
त्यो नेपाली टिमलाई हराउनलाई यो सबै षड्यन्त्र हो कि सन्दीपलाई भिसा दिएन भने नेपालको मेरुदण्डै भाँचियो। ऊ नभएपछि बलिङ पनि घातक हुँदैन, टिम पनि सेट हुँदैन। यो चाहिँ जसरी पनि सन्दीपलाई चाहिँ ऊ दिनु पर्यो, उसले खेल्न पाउनुपर्छ, यो हाम्रो माग।
सन्दीप लामिछाने वर्ल्ड कपमा जानै पर्छ, अमेरिकन सरकारले भिसा दिनै पर्छ। नदिए हामीहरू त्यो अमेरिकन एम्बेसीको घेराउ गरेर त्यसलाई हाम्रो देश नेपालबाट पनि निकाल्न सक्छौँ र सन्दीप स्टार खेलाडीले वर्ल्ड कपमा जित्छ भनेर यहाँ विदेशी शक्तिहरू, अन्तर देशका विभिन्न किसिमका पार्टीहरूले षड्यन्त्र गरेका छन्। यसको लागि हामीहरू घोर विरोध गरेर सन्दीपलाई वर्ल्ड कपमा खेल्नको लागि पठाउनुपर्छ।
सन्दीपलाई भिसा दे, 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 सन्दीपलाई भिसा दे।
नालायक पदाधिकारी हामीलाई चाहिँदैन, नालायक पदाधिकारीहरू हामीलाई चाहिँदैन।
वास्तवमा मलाई त लाग्छ कि कुनै गिरोह छ अथवा आइसिसीले पनि यसमा चाहिँ नि खेल खेलिराखेको छ, किनकि यो वर्ष हामीले 2020मा विश्वकप जित्ने सम्भावना 90% छ।
त्यही देखेर नै षड्यन्त्र भयो जस्तो लाग्छ होइन?
त्यो देखेर नै यो ठुलो षड्यन्त्र भइरहेछ। यदि सन्दीप हाम्रो टिममा भएन भने हामीलाई धेरै अप्ठ्यारो पर्छ, हामीले विश्वकप जित्न सक्दैनौँ। मेरो विचारमा यसपालि हामी 90% विश्वकप जित्छौँ।
हो।
त्यसैले सन्दीपमाथि यो चारैतिरबाट घेराबन्दी भएको छ। होइन भने अदालतबाट सफाइ पाइसकेपछि किन भिसा नदिने? अनि सन्दीपलाई यसै गरी पहिला पनि भिसा रोकिएको थियो र हाम्रै दबाबको कारणले गर्दा पहिला पनि भिसा दियो, अब पनि हाम्रो दबाबले भिसा दिनुपर्छ। यदि भिसा दिएन भने अमेरिकन राजदूतावास यहाँबाट उठेर जानुपर्छ, हामी छोड्दैनौँ।
चाहिँदैन, अमेरिकी राजदूत चाहिँदैन, अमेरिकी राजदूत चाहिँदैन, अमेरिकी राजदूत चाहिँदैन।
Go back America! Go back America!